हेलो नमस्ते, welcome to my YouTube channel. के छ त नि मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। आज फेरि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित भइसकेको छु। अब चाहिँ म चक्का चस्मा सस्मा लाएर अब निस्किँदैछु। मेरो अहिले तालिम चलिरहेको छ, 5 दिने उद्घोषक तालिम आज समापन हो, आज लास्ट दिन। आज त्यहाँ हाम्रो विशेष प्रस्तुति पनि रहनेछ अलिकति, अनि के के गर्छु म तपाईँहरू सबै भिडियो मार्फत देखाउनेछु। अनि मैले 4 दिनभित्रमा के के सिकेँ त त्यहाँ उद्घोषक तालिम कसरी गर्ने, उद्घोषक तालिम गर्दाखेरि के के गर्न हुन्छ, के के गर्न हुँदैन, कसरी उभिने, कसरी माइक समात्ने, कति इन्चको फरकमा माइक समात्ने, हरेक कुराहरू सिकिसकेँ। अब म लगभग अनि औपचारिक कार्यक्रम सुरु कसरी गर्ने, अनौपचारिक कार्यक्रम सुरु गर्दा कसरी गर्ने भन्ने कुराहरू मैले अब लगभग म पर्फेक्ट भइसकेको छु। केही कार्यक्रमहरू मैले त्यहाँ चलाइसकेँ भने आज चाहिँ मैले केही म पहिला कस्तो थिएँ यो उद्घोषक तालिम सिक्दाखेरि, अनि अहिले म कस्तो भइसकेँ, सिकिसकेँ, नसिक्दा कस्तो थिएँ र सिकेपछि कस्तो भयो भन्ने कुरा केही मेरा अनुभव त्यहाँ सेयर गर्नेछु। अनि त्यसपछि आज मेरो त्यहाँ विशेष प्रस्तुति पनि रहनेछ आज। अनि त्यसपछि अब म जाँदैछु तालिमतिर।
पहिला पहिला केटाकेटीले त अलिअलि गाउँथे कि अचल बिर्सेर।
हानिदिनुहोस् न, हानिदिनुहोस् एउटा।
के हालौँ कि हालौँ भनेको मैले चाहिँ एउटा बारीमा गान्छु होला कि।
मुई पारेर घिउ लाउने दैले हो सही भनेर बोलाउने मैले हो। दिँदैन सिलिङ्गे काठको फिलिङ्गे ढुङ्गा खैबाका दिँदैन। बालकदेखि परदेशी भए खै मैले चिन्दैन। बालकदेखि परदेशी भए खै मैले चिन्दैन। मै पारेर घिउ लाउने दैले हो सही भनेर बोलाउने मैले हो। मै पारेर बोलाउने मैले हो।
त्यसभन्दा अगाडि भने म यहाँ कलाकार मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूको सामु परिचित गराउन चाहन्छु। र माया कँडेलज्यूलाई अगाडि मञ्चमा आइदिनु होला र सम्पूर्ण सामु परिचित भइदिनु होला। त्यसै गरी मुना थापाज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी बबी पुनज्यूलाई आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सीता कुँवरज्यू अगाडि आइदिनु होला, सबै सामु परिचित भइदिनु होला। यसै गरी सीता कुमारज्यूलाई पनि विनम्र अनुरोध गर्दछु, सबै सामु परिचित भइदिनु होला। हाम्रो एक रमाइलो गर्नुपर्छ। र अब हामी तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। म हाम्रो प्रायोजकहरूलाई सम्झिन चाहे। हाम्रो आजको मुख्य प्रायोजक रहेको छ जेनेरेसन मल्टिमिडिया, त्यसै गरी सहयोग रहेको छ बुटवल उपमहानगरपालिका नगरपालिकाको कार्यालय र त्यसै गरी अर्को रहेको छ।
र हजुरहरूलाई मनोरञ्जन गराउन कोसिस गर्दैछु। मेरो कविताको शीर्षक रहेको छ मेरो देश नेपाल। हिमाल पहाड र तराई भएको मेरो देश, जताततै चिनिने नेपालको कला र भेष, जताततै चिनिने नेपालको कला र भेष। विभिन्न संस्कृति चाल चलन सहित चलिआएको, शान्तिको दीप बल्ने स्थल भनी जताततै कहलिएको, शान्तिको दीप बल्ने स्थल भनी जताततै कहलिएको। अनेकौं रमणीय दृश्यले नेपाल देखिन्छ सुन्दर, विभिन्न तीर्थस्थल छन् विभिन्न मठ मन्दिर, विभिन्न तीर्थस्थल छन् विभिन्न मठ मन्दिर। नेपाल मेरो देश बहन्छ सौन्दर्य अशेष, नेपाल हो गौतम बुद्ध जन्मिएको देश, नेपाल हो गौतम बुद्ध जन्मिएको देश। नेपाल हो चार जात 36 वर्णको साझा फुलबारी, तथा बहादुर पुर्खाले निर्माण गरेको देश हो नेपाल। विश्वको अग्लो शिखरको स्रोतमा छ यो विश्वको अर्घ स्थल, चीन र भारतको बीचमा छ एकदम जब्बर, चीन र भारतको बीचमा छ एकदम जब्बर। नेपालको धन हरि।
अनि पिठ्युमा घाँसको डोको देखेको छु, सबैलाई खुवाई पिलाई गरेर आफू भोको देखेको छु। कसले भन्छ भगवान रुँदैनन् भनेर, मैले मेरी आमा रोएको देखेको छु। गायिका हुनुहुन्छ एकदमै रूपकी रानी, स्वरकी धनी, कर्णप्रिय स्वर, तपाईहरूलाई एकछिन मनोरञ्जन दिनुहुनेछ, रमाइलो गराउनुहुनेछ। म यहाँ निम्त्याउन चाहन्छु मुना थापाज्यूलाई। अब
बनौ है संस्कार सर्वप्रथम दाइ छ मेरो नमस्कार रे लै सल ल सबैजना बनौ है संस्कार सर्वप्रथम दाइ छ मेरो देखाइदेऊ न दाइ कालिङको पावर रे लै सल ल पावर रे लै सल ल। फुल फुल्यो बा आँगनैमा फुल फुल्यो बामरी माइकलाई दाइ समाउ है रामरी रे लै सलाई बेला र मौकाले रे लै सल ल चारै र चौकाले भयो भेट दाइ बेला र मौकाले रे लै सल ल दाइ गरेको रमाइलो रे लै सल ल घाम लाग्यो घमाइलो लास्ट दिन हो दाइ गरेको रमाइलो रे लै सल ल।
अब के भनेर उटपटाङ गर्न पनि मलाई अहिले सोद्धा सोद्धा कहिले यस्तोमा अब नबोलेको भएको हुनाले के भनेर अब हाँसो मिठो छ उहाँले भन्नुहुन्छ है, त्यही भएर एकचोटि हाँस दिने मात्रै त होला नि मैले। आँख मारे ए लड्का आँख मारे। त्यो मारेको भने हाँस त दिनुभयो नि हजुरले। Thank you.
मायाले बोलायो आँधी खोला ओर्लेर आयो हिँड्ने बेला, मायाले बोलायो आँधी खोला ओर्लेर आयो हिँड्ने बेला, मायाले बोलायो। मेरो मन गाईले खाने आगैले खायो भने बाबिनीले उडायो मेरो मन। गाईले खाने आगैले खायो भने बाबिनीले उडाइदियो मेरो मन मुई पारेर देउलाउने तैले हो सै भनेर बोलाउने मैले हो मुई।
माया कति छ भनेर। यो दुनियाँ हेरेर मलाई नबिर्सिदेऊ नभन है माया, यो दुनियाँ हेरेर मलाई बिर्सिदेऊ नभन है माया, म त तिमीलाई हेरेर दुनियाँ भुलेको मान्छे हो।
आज चाहिँ म उहाँलाई प्रपोज गर्छु। एकचोटि अगाडि आइदिनु होला हजुर। आउनु त हजुर, आइहाल्नु काला दाजु। हजुरको बिहा भएको कि होइन? ए मेरो पनि भएको छ। मिलो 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 मिलो। म प्रपोज गर्छु, हुन्छ? हुन्छ हुन्छ, नसोधी। ए प्रपोज गर्नु नाम त सोध्दैन। ए दिदी के थाहा, यहाँ त आजभोलि त भित्रभित्र के के भएको छ, के के भएको छ तपाईँलाई थाहा छैन? हजुरलाई पनि के थाहा, हजुरको बुढो विदेश पो हुनुहुन्छ कि यहाँ कसैसँग। ए बुढा म आज प्रोग्राममा जाँदैछु, मलाई चाहिँ आज दिनभरि फोन नगर्नु होला, म चाहिँ आज भन्दै कता डेटिङतिर त जानु लाग्नु मलाई चाहिँ। म चाहिँ अब प्रपोज, अरू चाहिँ गुलाबको फुल दिएर प्रपोज गर्छन् कसैले, मैले भने आज चाहिँ कुखुराको फुल दिएर प्रपोज गर्दैछु। I love you. शाकाहारी भएको छोराछोरीलाई ल। आमा मिल्छ क्या, म एकछिन छुन नमिले पनि एउटा प्लास्टिकको जुन्ना लाउनु त मिल्छ नि, नत्र म घरै छोडिदिने छु, घर चिनाउनु मलाई। घर त छैन नढाक्नुमा। मैले तपाईँको नाक हेरेर म ज्योतिषी हुँ, म त नाक हेरेर थाहा पाउँछु तपाईँ शाकाहारी हो भनेर। तपाईँ शाकाहारी भनेर कहाँ लेखेको छ मलाई देखाउनु त।
काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हजुरहरूले यसो यो कपी हस्तान्तरण एउटालाई, एकजनालाई, एकजनाले हजुरले, एकजनाले ल हाम्रो सबभन्दा पहिला हाम्रो एमकला म्यामलाई हो, हजुरको यो कलालाई सम्मान छ, दिन पर्ने खास शेरबहादुर दाईलाई हो। त्यो गुलाबको फुल लिएर सिधै यहाँ ल्याऊ। तर ठिक छ, एकदमै राम्रो, जोरदार ताली हाम्रो एमकला म्यामलाई। र कृपया यो कपी हस्तान्तरण गरिदिनु होला हाम्रो एमकला पौडेल। ल यसमा लेख्ने कुरा आयो अब। ल धन्यवाद छ एमकला म्याम। त्यसै गरी सचिवज्यूले हाम्रो अब के गर्ने, मनमा नै त लड्डु पाक्यो है।
वेद प्रसाद पाण्डे।
वेद प्रसाद त हो कि, तर मनमा नै लड्डु पाक्यो कि पाकेन, अब ठिक छ, केही छैन, जे पाके पनि गुलाबको फुल लिइहाल्नुभयो, कपी पनि लिनुहोस् कृपया। हाम्रो वेद प्रसाद पाण्डेज्यूलाई हाम्रो सचिवज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ।
म चाहिँ फाइनल्ली तालिम सकेर घर आइसकेँ। आधै तालिम नि सकियो, काम पनि सकियो। केही आज जानी नजानी के के गरियो, अब के के गरियो भने त अब बोलियो, हाँसियो, हँसाइयो, अनि त्यही हो। अब मेरो भोलिबाट फरक किसिमको भिडियो आउनेछ, फरक किसिमको भिडियोहरू म लिएर आउनेछु भोलिबाट। अब केही कुराहरू सिकेको छु, त्यही जे कुरा सिकेँ त्यही कुरा सिकेर राम्रो राम्रो भिडियोहरू लिएर आउने, राम्रो खालको भिडियोहरू म लिएर आउनेछु। यदि मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि।